दुखाइ तिमीले झैँ हाँस्न जानेको भए, तिमीले झैँ स्वार्थको फुल टिप्दै गाँच्न जानेको भए।
फोकल्यान्ड, कोसोभो र गोलन हाइटमा बारुदको गन्धले विद्रूप भएर बाँच्न विवश छन् रे। भन्छन् कोरियामा हिउँले खाएका सल्लाहको जरबुटोमा लाली गुराँसहरू तनावको पासो लगाएर आत्महत्या गर्न विवश छन्। कविता वाचन प्रतियोगिता 2015 सहभागी बन्नुहोस्, पुरस्कार जित्नुहोस्।
कविता वाचन प्रतियोगिता 2015 सहभागी बन्नुहोस्, पुरस्कार जित्नुहोस्।
नमस्कार, नेपाली वेब टिभीको नवीनतम श्रृङ्खलामा स्वागत छ। म सन्दीप पाण्डे। सिन्धुपाल्चोक भोटसिपा 4मा जन्मिनु भई हाल काठमाडौँ जोरपाटीमा स्थायी घर रहनुभएका, 2010मा कोरिया प्रवेश गर्नुभएका इपिएस छिङ्गुको नामले चिर परिचित अरुण श्रेष्ठलाई आजको कार्यक्रमको विशेष श्रृङ्खलामा मैले कुराकानीका निम्ति निम्तो दिएको छु। सुरुमा अरुण श्रेष्ठ जो इपिएस छिङ्गुको नामले परिचित हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अरुणजी,
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईँ 2010मा इपिएस सिस्टमबाट नै कोरिया आउनुभएको है?
हजुर, इपिएस प्रणालीमै कृषि भिसामा आएको 2010मा।
हजुर।
खास चाहिँ म 2008को हो, तर 2 वर्ष जति वेटिङ पछि, एलसीको वेटिङ पछि आएँ।
2010मा कोरिया आउनुभयो, इपिएस छिङ्गुका नामले निकै निकै चर्चित हुनुहुन्छ। यो इपिएस छिङ्गु नाम राख्ने तपाईँको कन्सेप्ट कसरी जुर्यो?
होइन, खासमा चाहिँ म अब अरुण श्रेष्ठ भनेरै चिनिन्थेँ। अनि त्यतिकैमा अब हाम्रो साथीहरू बिचमा चाहिँ कोरिया आएँ, अब काम पनि चेन्ज गर्नु पऱ्यो। त्यस बेला केही हन्डरहरू खाएँ होइन। त्यो भएपछि मैले चाहिँ अब काम खोज्नलाई अथवा कोरियामा भएको नेपालीहरूलाई एउटा युनिटी गरौँ न, एउटा युनाइट गरौँ भनेर केही ग्रुप खोलौँ न त भनेर साथी र म सल्लाह भयो। फेसबुकमा अरूहरूसँग च्याट त हुन्थ्यो, खासै त्यस्तै हाई हेलो मात्रै हुन्थ्यो। अनि केही गरौँ न त, यसलाई अलिक विशेष बनाऊँ, जहिले त्यही गफ भन्दा पनि अरूलाई केही गरौँ भनेर एउटा ग्रुप जस्तै बनाएँ मैले। खासमा इपिएस नेपाल कोरिया भनेर बनाएको थिएँ, इपिएसकै नाम राखेर। त्यसमा चाहिँ मैले आफ्नो साथीहरूलाई एड गरेँ सुरुमा। अनि सबैबाट सपोर्ट भएपछि अनि नेपालमा हुनेहरूले पनि एड गर्नु थाल्नुभयो कि, अलिक प्रचार प्रसार पनि भयो। अनि त्यसकै दौरानमा पछि नेपालबाट चाहिँ धेरैजना फ्रेन्ड रिक्वेस्टहरू आउने, इपिएसको सम्बन्धी कुराहरू सोध्ने होइन। अनि मैले इन्फर्मेसनहरू त्यो एलसीहरू, लेबर कन्ट्र्याक्टहरू, सिसिबीहरू सबै अपडेट गरिदिन्थेँ। त्यसपछि त अब त्यो बेला अरू कसैले खोलेको थिएन, अनि सबैजनाले चाहिँ मेरै प्रोफाइल हेर्नुभयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ धेरै म्यासेजहरू आउने, क्वेसनहरू होइन, जिज्ञासाहरू आउँथ्यो। मैले पनि
यो म्यासेजहरू जिज्ञासाहरू आउने भन्नुभएको छ, तपाईँले यो जानकारीहरू कहाँबाट लिने गर्नुहुन्छ इपिएस सम्बन्धी?
इपिएसकै अफिसियल वेबसाइटबाट www.epsnepal.go.npबाट लिएको हो। र अब नेपालमा कस्तो हुन्छ भन्दाखेरि अब इन्टरनेटको सबैसँग पहुँच हुँदैन, त्यही भएर फेसबुकबाट भए पनि केही इन्फर्मेसनहरू जाओस् भनेर सजिलो हुन्छ नि भनेर अनि मैले फेसबुकमा इपिएस नेपाल कोरिया नाम राखेँ सुरुमा चाहिँ। त्यसपछि चाहिँ मलाई चाहिँ धेरै साथीहरूले चाहिँ इपिएसकै अफिसियल एउटा पेज हो कि प्रोफाइल हो कि भनेर जिज्ञासाहरू आयो। र मैले चाहिँ होइन, म जस इपिएसबाट आएको एउटा सामान्य कामदारै हो, इपिएस वर्कर नै हो, र मेरो बचेको टाइममा चाहिँ केही सल्लाह सुझावहरू मात्रै बाँडेको भनेर त्यो भन्दा भन्दै धेरै नै भन्दा भन्दै दिक्कै लाग्यो। अब म्यासेजहरू आएको आयो। अनि पछि चाहिँ एकजना साथीले तपाईँले त्यो इपिएस नेपाल कोरियाको नाम चाहिँ चेन्ज गर्नु पऱ्यो, सबैजना झुक्किनु भयो, अफिसियल नै भन्नु थाल्नुभयो भनेर। अनि के राख्ने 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 भयो, इपिएस त इपिएस राखेँ। अनि लास्टमा साथी नेपाली नाम राखौँ कि जस्तो लाग्यो, इपिएस साथी हुँदा हुँदा छिङ्गु आयो कि दिमागमा। कलेजतिर पनि साथीहरू म कोरिया जानु लाग्यो भनेर छिङ्गु छिङ्गु भनेर जिस्काइराख्थ्यो। त्यही भएर मलाई चाहिँ इपिएस छिङ्गु भनेर राखेपछि चाहिँ त्यो चाहिँ अहिलेसम्म चलिरहेछ।
इपिएस छिङ्गुमा अहिले यो फेसबुक साथीहरू अथवा तपाईँको लिङ्कमा कतिजना साथीहरू हुनुहुन्छ?
मेरो अहिले त्यस्तै 5000 ओभर भइसक्यो। अनि फलोवर्सहरू त्यस्तै 6000, 6500 जति छ। र पछि चाहिँ धेरै भएर मैले चाहिँ एउटा पेज नै बनाएर, अफिसियल पेज बनाएर त्यसबाट इन्फर्मेसनहरू, न्युजहरू अपडेट गरिरहेको छु।
इपिएस छिङ्गु दर्शकहरूले त इपिएस छिङ्गु भनेपछि एकदम ठुलो मान्छे होला, कुनै अफिसियल मान्छे होला, त्यो जस्तो बन्ने कसरी होला भन्ने एउटा जिज्ञासाको विषय पनि हुनसक्छ।
हजुर।
यद्यपि इपिएस छिङ्गुले कोरियामा आइकन सुरुमा कस्तो दुःख पायो, कस्तो समस्यामा पर्यो अथवा के भोग्यो इपिएस छिङ्गुले?
सुरुमा चाहिँ म तरकारीमा आएको थिएँ फिनिल हाउसमा। त्यहाँनिर आउँदा चाहिँ 3-4 दिन काम गरेँ। साउले चाहिँ मलाई वाच गरेर आएर रहेछ, तिमीले यस्तो काम गरेको छैन जस्तो छ, नेपालमा के गर्थ्यौ भन्दा म टिचर थिएँ कि नेपालमा चाहिँ एउटा सेकेन्डरी लोयर सेकेन्डरी स्कुलमा चाहिँ जस कम्प्युटर साइन्सहरू इङ्ग्लिसहरू पढाउँथेँ, म टिचर थिएँ। अनि यस्तो कामहरू मैले गरेको छैन, म काठमाडौँमा बस्थेँ भनेपछि त्यसो भए ठिक छ तिमी जब चेन्ज गर भनेर साउले नै जब सेन्टर लगाएर छोडिदिनु भयो। र त्यस बेला चाहिँ अब कोही नेपालीहरू खासै चिनेको थिएन कोरियामा। अब त्यो आएको 2-3 दिनमै मैले जब छोड्नु पर्दा साथीहरू पनि थियो, अलि नराम्रो लाग्यो कि। त्यसपछि अनि मैले चाहिँ ठिकै छ अब म सङ्घर्ष गर्न आएको हो, केही गर्छु न भनेर मैले त्यहाँबाट जबहरू खोजेर अनि म अहिले चाहिँ लाइभ स्टक कम्पनीमा हालसम्म कार्यरत छु।
त्यहाँ काम गर्दाखेरि तपाईँले पाएका दुःखहरू, तपाईँलाई कतिपय साथीहरूको त कम्पनीमा साउले एकदम दुर्व्यवहार गरेको घटनाहरू पनि तपाईँकै न्युजबाट आइरहन्छ।
ए हजुर।
कतिपय साथीहरू काम नपाएर समस्यामा परेर तपाईँकै वेबसाइटमा तपाईँले नै राख्नु भएको हुन्छ, धेरै साथीहरूलाई सहयोग पुगेको छ। त्यस्ता सूचनाहरू कोरियामा तपाईँले कसरी प्राप्त गर्नुहुन्छ?
मेरो कम्पनीमा चाहिँ अब पहिलो नेपाली नै मै रहेछ। मलाई डर पनि थियो अब त्यहाँ पनि केही भन्ने हो कि भनेर, त्यही पनि मैले राम्रोसँग काम गरेँ, एकदम मेहनतसँग काम गरेँ। सबभन्दा कान्छो पनि मै भएँ कि त्यो बेला अरू देशको नेपाली थिएन, फर्स्ट टाइम सरहरूले पनि नेपाली नै ल्याउनु भएको रहेछ, उनीहरूले पनि हेर्न खोजिरहेको रहेछ कस्तो गर्छन् र। तर मैले राम्रो काम गरेपछि उनीहरू इम्प्रेस भयो। त्यसपछि अरू कामदारहरू निस्किन थाल्यो, थाइल्यान्ड, चाइनिज, भियतनामहरू थियो, उनीहरूले चाहिँ अलि हेप्ने गर्थ्यो। अब म अलिक कान्छो नै भयो, त्यसमाथि नेपाली, अनि यसलाई के थाहा छ थाहा छैन भनेर अलि डोमिनेट गर्न खोज्ने, त्यही पनि सहे होइन। त्यसपछि मैले पनि मनमा नै चाहिँ यिनीहरूलाई हटाएर नेपाली नै राख्छु भनेर बिस्तारै उनीहरूलाई चेन्ज गराउँदै नेपाली नै अहिलेसम्ममा 5जना नेपाली, 5-6 जना राखिसकेँ मैले मेरो कम्पनीमा। अब म जाँदैछु, अहिले पनि सबै नेपालीहरू मात्रै कम्पनी।
नेपालीहरू नै हुनुहुन्छ। यत्रो कम्पनीको समय छ, कम्पनीको व्यस्त समयको बावजुद तपाईँले सोसल सेक्टरमा यत्रो सूचनाको क्षेत्रमा धेरै काम गर्नुभएको छ, धेरैलाई सहयोग गर्नुभएको छ, कसैलाई चाहिँ रोजगार नभएका काम छोडेका बसेका साथीहरूलाई रोजगारको कुरा गर्नुभएको छ, सामाजिक क्षेत्रमा भएका गतिविधिहरूलाई, नेपालमा भएका जस्तो प्राकृतिक विपत्तिहरूलाई पनि तपाईँले समाचार सम्प्रेषण गरेर सहयोगको कुरा गर्नु भएको छ। इपिएस युथ नेपालको पनि आफै अध्यक्ष हुनुभएको छ है।
हजुर
यत्रो यो समयलाई तपाईँले कसरी म्यानेज गर्ने श्रृङ्खलामा अगाडि बढ्नु भएको छ?
हजुर। सुरुमा चाहिँ म आउँदा फिनिल हाउसमा चाहिँ खासै कम्प्युटरहरू देखेको थिएन। जब म मेरो नयाँ कम्पनीमा आएँ लाइभ स्टक अलिक ठुलै नै रहेछ, त्यहाँनिर चाहिँ सबैको रुम रुममा कम्प्युटर, इन्टरनेटहरू, फ्री इन्टरनेटहरू। अब त्यो इन्टरनेटलाई के गर्ने त होइन, फिल्महरू मात्रै हेर्ने कि अब त्यसलाई के युटिलाइज गरौँ न भनेर फेसबुकबाट मैले दिनकै अपडेटहरू गर्न थालेँ। अब काम 8 देखि 6 बजीसम्म हो, त्यो बिचमा पनि मैले चाहिँ अब बेलुका छुट्टी हुने बित्तिकै अरू साथीहरू चाहिँ पुरा मुभीहरू होइन, नेपाली टेलिसिरियलहरू हेरेर इन्टरटेन गरेर हुन्थ्यो, मनोरञ्जन लिइरहनु हुन्थ्यो। तर म चाहिँ रुममा आउने बित्तिकै फेसबुक खोलेर साथीहरूको एलसीहरू, सिसिवाईहरू हेरिदिन्थेँ होइन। नेपालमा अब त्यही हो, बत्तीहरू खासै छैन, लोड सेडिङको प्रब्लम छ, त्यही माथि अब सबैसँग अब स्मार्टफोनहरू, इन्टरनेटको पहुँच छैन नि त। त्यही भएर मैले चाहिँ उहाँहरूको एलसीहरू, लेबर कन्ट्र्याक्टहरू हेरिदिन्थेँ, फ्लाइट सेड्युलहरू हेरिदिन्थेँ। अनि काम गर्ने बेला पनि मेरो दिमागमा कतिखेर गएर होइन अब लेबर कन्ट्र्याक्टहरू अपडेट गरिदिउँ, अनि त्यस्तै गरेर फ्लाइट सेड्युलहरू अपडेट गरिदिउँ। मेरो मन चाहिँ खालि त्यही त्यसमै इपिएस छिङ्गुमै भइरहेको थिएँ। अनि मैले त्यो हेल्प चाहिँ अब धेरै नै गरेँ। अब अरूहरूले पनि भन्छ होइन खाना ठिक छ।
बिचमै रोकौँ, तपाईँ यति समय काम गर्नुहुन्छ, यति यो अब कम्पनीमा काम गर्नुहुन्छ, यसको अलावा तपाईँले सोसल सेक्टरमा काम गरिरहनु भएको छ, यो समयलाई तपाईँ रेस्ट पनि गर्नुपर्छ होला, कसरी मिलाउनु भएको छ, कसरी म्यानेज गर्नु?
हजुर, मेरो चाहिँ 6 बजीसम्म हो। 6 बजेपछि मेरो त्यो एक आवरमा चाहिँ मैले एक्स्ट्रा खाना खाने अरू कामहरू गर्छु। अनि 7 बजेपछि चाहिँ म फेसबुकमै एक्टिभ भएर राति 12 बज्छ, कहिले 1 बज्छ होइन, 4-5 घन्टा ननस्टप, एकछिन ब्रेक गरेर लिएर बिचमा ननस्टप नै मानिसहरूको म्यासेजहरू आइरहेको हुन्छ होइन। अब अहिले त आफ्नै वेबसाइट पनि छ epschingu.com, त्यसमा पनि न्युज हाल्नै पऱ्यो, पेज छ, प्रोफाइल छ, गाह्रै नै छ, त्यही पनि जसोतसो चलाइरहेको छु।
अब यो 4 वर्ष 10 महिनाको अवधि सकेर तपाईँ नेपाल जाँदै हुनुहुन्छ। नेपालमा गएर अब सोसल सेक्टरमा त पक्कै पनि आबद्ध हुनुभएको छ, लाग्नु भएको छ, सबैले चिन्छन्, सबैले मान सम्मान गरेको, सबैले सम्झेको कुराहरू।
हजुर
मलाई त लाग्छ यो इपिएस छिङ्गुहरू कोरियामा इपिएस छिङ्गु भन्छ, नेपाली साथी, इपिएसबाट आएको साथी भन्छ, छिङ्गुलाई साथी भन्छ कोरियामा।
एपिएसबाट आउनुभएको। हजुर।
लगभग तपाईँलाई नचिनेको त सायद कमै छ। यद्यपि अब समाजसेवामा यत्तिकै लाग्नु भएको छ, नेपाल गएर यसलाई निरन्तरता दिने सोचमा हुनुहुन्छ या कुनै क्षेत्र चेन्ज गर्ने मनसायमा?
अहिले चाहिँ अब गएर चाहिँ डाइरेक्ट अरू काम हुँदैन होइन, अब घरमै नेट हुन्छ, नेट अब खालि यसमै टाइम दिने प्लान छ मेरो चाहिँ। अब अरू कामहरूबाट टाइम छुट्याएर चाहिँ बढी जसो अब वेबसाइटमा न्युजहरू नयाँ नयाँ न्युजहरू हाल्ने होइन, त्यस्तै गरेर अब इपिएस सम्बन्धी साथीहरूलाई हेल्प गर्ने अनि प्लान छ।
इपिएस छिङ्गुले जति पनि मेहनत गर्यो, जति पनि परिश्रम गर्यो, यो यसमा चाहिँ सुरुमै मलाई कोरिया यस्तै हुन्छ जस्तो लागिरहेको थियो। कतिपय साथीहरू हुनुहुन्छ कोरियाको एउटा ड्रिम नेपालमा अर्कै देख्ने, तर यहाँको कामको प्रकृति अलिक अर्कै पाउने हुनुहुन्छ। उहाँ साथीहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ कि?
हजुर, त्यही हो। अब कोरिया आउनु मात्रै ठुलो कुरा होइन, यहाँबाट चाहिँ अलिक सकुशल फर्केर जानु नै ठुलो कुरा हो। किनभने यहाँ धेरै मानिसहरू चाहिँ ठुलो इच्छा होपहरू लिएर एक्सपेक्टेसनहरू लिएर आइरहेको हुन्छ होइन। त्यो एक्सपेक्टेसनहरू मिट नहुँदाखेरि उहाँहरूले चाहिँ सुसाइडहरू गरिरहनु भएको छ, यहाँको कामको प्रेसर, घर परिवारको टेन्सनहरूले होइन। अब यहाँसँग सङ्घर्ष गर्न नसकेर नै हो मेन, त्यसले गर्दा चाहिँ मानिसहरू सुसाइड गरिरहनु भएको छ। अब नचाहँदा नचाहँदै पनि कोही मानिसहरू चाहिँ एक्सिडेन्टमा परिरहनु भएको छ, आएको 4-5 महिनामा हातहरू काटेको, औँलाहरू काटेको, त्यस्तो मलाई सहयोगको लागि रिक्वेस्टहरू आउँछ, मैले पनि फोटोहरू हेरेको छु होइन। त्यस्तै गरेर कोही मानिस चाहिँ अब अकालमै के अब विभिन्न रोगहरू लाएर, ठुल्ठुलो रोगहरू लाएर चाहिँ मृत्युवरण गर्नुभएको छ, त्यस्तै सेरप गुरुङहरू भयो होइन। अब धेरै नै समस्या यहाँ अवसर पनि छ, त्यत्तिकै चुनौती अनि समस्याहरू पनि धेरै छ। अब त्यही हो, तपाईँहरू अब आउँदाखेरि एउटा चाहिँ राम्रो मनस्थिति बनाएर आउनु होइन। म विदेश जाँदैछु, नेपाल छोडेर अर्काको देशमा म केही गर्न जाँदैछु, आफ्नो परिवारलाई सम्झिनुहोस्, मेहनत गर्नुहोस्, अनि त्यही हो, तपाईँले आफ्नो ड्रिमहरू, तपाईँले आफ्नो सपनाहरू एचिभ गर्नुहुन्छ, त्यही भन्न चाहन्छु।
इपिएस छिङ्गु अब नेपाल गइसके पछाडि अब यहाँ फेरि इपिएस छिङ्गु गयो के अरे, अब नेपालमा अब अर्को साथीले अपडेट गर्दैन होला, समाचार कहाँबाट प्राप्त गर्ने होला भनेर कतिपय साथीहरूलाई जिज्ञासा पनि हुनसक्छ है। अब यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
हजुर, अब मेरो एक दुईजना साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मैले एडमिन बनाइदिएको छु। मैले नभ्याउँदा उहाँहरूले न्युजहरू होइन अपडेटहरू गरिदिनुहुन्छ। र त्यस्तै गरेर अब नेपालमा अब म खासै त्यस्तो काममा चाहिँ अलि घरमै बस्ने भएको हुनाले चाहिँ अरू कामहरू खासै गर्दिनँ। त्यसै सोसल एक्टिभिटिजमा अलि लाग्छु, अनि मेरो अरू कामहरू खासै नभएको हुनाले मैले चाहिँ आफ्नो टाइम अब यो वेबसाइटलाई कसरी न्युज बढीभन्दा बढी जानकारीहरू दिने र त्यस्तै गरेर इपिएस सम्बन्धी अपडेटहरू, इपिएस सम्बन्धी जिज्ञासाहरू समाधान गर्नुतिरै लाग्छु होला।
इपिएस छिङ्गुलाई अहिलेसम्म नेपाल सरकारको कुनै आधिकारिक निकायले अथवा सहयोगको लागि केही मतलब कुनै कमिटमेन्टहरू दिएको अथवा चाहिँ कुनै सम्झेको कुनै एउटा कुनै क्षण छ त्यस्तो?
त्यस्तो खासै छैन, नेपाल इपिएस ग्वार्कोबाट पनि त्यस्तो केही रेस्पोन्सहरू केही आएको छैन। उहाँहरूलाई पनि थाहा हुनुपर्ने हो। अब इपिएस ग्वार्को भैँसीपाटी ट्रेनिङ सेन्टरहरूमा त्यहाँ पनि चर्चा हुन्छ अरे होइन, अब उहाँहरूलाई केही थाहा हुनुपर्ने हो। र त्यस्तै गरेर अब यहाँ ट्रेनिङ सेन्टरबाट पनि इमान्दार कामदारको रूपमा सम्मान गर्ने भन्नुभएको थियो एनएचबाट। हामीलाई यो जुन कोरिया आउँदा र हाम्रो ट्रेनिङ दिनुहुन्छ उहाँहरूले चाहिँ सम्मान गर्ने भन्ने कुरा भएको थियो। त्यस्तै गरेर कोरियन गभर्मेन्टबाट त्यो एउटा चाहिँ सम्मान भयो र नेपाली सङ्घ संस्थाहरूले धेरै नै मेरो मूल्याङ्कन गर्नुभएर चाहिँ मलाई सम्मान गर्नुभएको छ र उहाँहरू सबैलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर यो सम्मानले चाहिँ मलाई एउटा ठुलो ऊर्जा मिलेको छ है। अब काम गर्ने मानिसको चाहिँ सही मूल्याङ्कन भइरहेको छ, त्यस्तो गर्नुपर्छ, किनभने भोलि तिनीहरूको मनहरू फेरि बदलिन सक्छ अरे त्यस्तो सम्मानहरू अथवा त्यस्तो हौसलाहरू दिनु भएन भने, त्यही भन्न चाहन्छु।
ओके, हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ। अहिले नै एउटा छुटेको, पहिले नै एउटा छुटेको एउटा विषय, व्यक्तिगत कुरा सम्बन्धी एउटा विषय थियो।
हजुर,
अनम्यारिड हुनुहुन्छ क्यारे, अब बिहे गर्ने सोचमा हुनुहुन्छ कि?
ए हजुर, अनम्यारिड। हजुर, अब
मैले कता कता सुनेको तपाईँको गर्लफ्रेन्ड त यहीँ कोरियामै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर, गर्लफ्रेन्ड यहीँ इपिएसबाटै आउनुभएको हो, एक वर्ष जति हुन लाग्यो।
हजुर,
अब नेपाल गएर चाहिँ त्यस्तै वैवाहिक सम्बन्धमा बाँधिने प्लानिङ छ, तर्कमा छु।
तर्खरमा हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ। आजको विशेष भेटघाट र अन्तर्क्रियामा रहेर इपिएस छिङ्गु सम्बन्धी र इपिएस छिङ्गुसँग मैले सोधेका केही सत्य कुराहरू मैले राखेको छु। कृपया केही कमेन्टहरू अथवा सच्याउनु पर्ने विषय भए भनिदिनु होला।
हजुर,
इपिएस छिङ्गु सामान्य परिवारको सामान्य सदस्य हो।
हजुर हो।
इपिएस छिङ्गु कोरिया आउनुभन्दा पहिले सामान्य स्कुले जीवन, सामान्य शिक्षकको भूमिका निर्वाह गर्दथ्यो।
शिक्षक। हजुर हो।
इपिएस छिङ्गुका 5000 भन्दा बढी वेबसाइटमा साथीहरू छन्
फेसबुकमा।
फेसबुकमा।
हजुर हो।
हजुर, लाइभ सुरुमा त्यसपछि लाइफस्टाइल कम्पनीमा, सुरुमा लाइफ स्टक कम्पनी, सुरुमा तरकारी खेतीमा काम गर्थ्यो र पछि लाइभ स्टक कम्पनीमा कार्यरत छ।
लाइभ स्टक, हजुर।
त्यहाँ नेपालीहरू कोही थिएन। एउटा लगनशीलताले गर्दा इपिएस छिङ्गुले अरू नेपालीहरूलाई ल्याउने, कम्पनीमा ल्याउने वातावरण बनायो।
अहिले नेपाली नेपाली छ सबै।
अहिले नेपालीहरू छ।
हजुर।
इपिएस छिङ्गु सहयोग, मिलनसार र समाजलाई केही गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत भएको व्यक्ति हो।
हजुर हो।
र इपिएस छिङ्गुले आगामी दिनमा नेपालमा रहेर पनि इपिएस सम्बन्धी सम्पूर्ण गतिविधिहरूलाई निहाल्नेछ, जो सामाजिक सेवामा कटिबद्ध हुनेछ।
हजुर गर्छु।
र मैले भन्न छोडेका र इपिएस छिङ्गु अरुणजीले केही भन्नै लागेका कुराहरू केही छ भने कृपया गरिदिनु होला।
तपाईँले सुरुमा मेरो यो इन्टरभ्यूको लागि नेपाली वेब टिभी सबै परिवारलाई धेरै धेरै धन्यवाद छ। र मलाई जति पनि कोरियामा होइन मेरो काममा चाहिँ उहाँहरूले सही मूल्याङ्कन गरेर धेरै सम्मानहरू गर्नुभयो। सबै सङ्घ संस्थाप्रति चाहिँ धेरै नै आभारी र धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरेर मेरो फलोवर्सहरू मलाई मन पराउने साथीहरू धेरै हुनुहुन्छ, किनभने मेरो मनमा साँच्ची नै एउटा इमान्दारको भावना छ। इमान्दारिताले गर्दा नै सबैले मलाई मन पराउनु भएको हो र कसै कसैलाई केही अन्जानमा गल्तीहरू भएको छ भने मलाई माफ गरिदिनु होला। र मेरो यो बसाइमा मैले कोरियाभर धेरै नै नेपालीहरूलाई सहयोग गरेको जस्तो लाग्छ। र आफूले आफ्नो टाइम चाहिँ अरू क्रियाकलापमा बढी नलगाएर यसमै इपिएस सम्बन्धी जानकारीहरू दिनमै, त्यस्तै गरेर इपिएस सम्बन्धी साथीहरू केही परामर्शहरू दिनलाई र विभिन्न सरकारले जे होस् गर्न नसकेको काम मैले गरेँ कि दूतावासले गर्न नसकेको काम मैले गरेँ कि जस्तो पनि लाग्छ। धेरै नै सूचनाहरू समस्याहरू मैले पनि सल्भ गरिसकेँ। त्यो चाहिँ उहाँहरू जो जसले मेरो सल्लाह सुझावहरू लिनुभयो उहाँहरूले चाहिँ धेरै धेरै धन्यवाद दिनुहुन्छ मलाई, सधैँ आभारी पनि व्यक्त गर्नुहुन्छ। र जुन साथीहरू अहिले कोरियामा हुनुहुन्छ उहाँहरू चाहिँ एकदम होसियारका साथ काम गर्नु भन्न चाहन्छु र आफ्नो सपना चाहिँ साकार पारेर मात्र नेपाल जानु होला। र त्यस्तै गरेर यहाँ एकदम खतरा पनि छ, अब जोखिम पनि त्यतिकै छ, अब जोखिम छ, अब एकदम बचेर होइन राम्रोसँग काम गर्नु होला, स्वस्थ भएर सकुशल फर्केर जानु होला। र नेपालबाट आउने साथीहरूलाई पनि कोरिया आउँदै हुनुहुन्छ भने धेरै ठुलो सपना नदेख्नुहोस्। कोरिया चाहिँ एकदम विकसित छ र यहाँ चाहिँ धेरै मिहिनेत गर्नुपर्छ र त्यसले गर्दा चाहिँ यहाँ जोखिम पनि धेरै नै छ, अवसर पनि छ, चुनौती पनि छ, यहाँ चाहिँ धेरै नै समस्याहरू पनि छ र त्यो समस्या समाधान गर्नको लागि चाहिँ यहाँ अहिले धेरै सङ्घ संस्थाहरू आउनुभएको छ। उहाँहरूले पनि तपाईँहरूलाई हेल्प गर्नुहुन्छ र म पनि गरिरहनेछु नेपालबाट भए पनि। सबैको कोरिया सपना चाँडै नै साकार होस्। जो जो साथीहरू कोरिया प्रतीक्षामा बसिरहनु भएको छ उहाँहरूको चाहिँ एलसीहरू, सिजिपिआईहरू, फ्लाइट सेड्युलहरू आओस् भन्दै नेपाली वेब टिभी परिवारलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मेरो बसाइ चाहिँ सफल भएको लगभग मलाई आभास भएको छ कोरिया बसुन्जेल। मैले सामाजिक काममा पनि एउटा अरुण श्रेष्ठको नामले चिनिन्थेँ केही व्यक्ति समक्ष, र अहिले चाहिँ म कोरियाभर चाहिँ अलिकति चिरपरिचित नै छु र नेपालमा पनि केहीले चिन्छन्। र मेरो यो काम सामाजिक सेवाको भावना चाहिँ सधैँभरि रहिरहनेछ भन्दै नेपाली वेब टिभी परिवार र कोरियामा मलाई जति पनि साथीहरूले साथ दिनुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आजको कार्यक्रममा रहेर इपिएस छिङ्गु अरुण श्रेष्ठ, जो सामाजिक संस्थामा सरकारले गर्न नसकेको काम र दूतावासले समेत गर्न नसकेको काम कोरियामा रहेर एउटा लेबरको रूपमा रहेर पनि उहाँले ठुलो भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमको नवीनतम श्रृङ्खलाबाट म सन्दीप पाण्डे पनि बिदा चाहन्छु। नमस्ते।